सुनिए, ज्यानमाराको अभियोगमा जेलमा थुनिए। माइतीको देश, माइतीको देश, माइतीको देश, माइतीको देश, भरिलाई लैदे चरी मेरो खबर माइतीको देश, भरिलाई लैदे चरी मेरो खबर माइतीको देश। प्युठानमा बहिनी थिए, छोरालाई त्यही छोडिथे, राम्रोसँग पालेस भनी हात जोडिथे। बुढेसकालको त्यो लाठी निकालको मुखमा जोरेछ, पोहोर सालको पहिरोले नि उसलाई पोरेछ। यो सुनेर अभागीको यति मन रोको थियो, अन्तिम चोटि उसको मुख हेर्ने धोको थियो। परदेशमा मरोएर कसको मन छोला, संसारैमा म झैँ दुखी भन्नुहोस् को होला। पाउनलाई त पाउँदिन म, फर्कनलाई सायद, भाग्य ठान्थे आफ्नै देशमा मर्न पाए त। माइतीको देश, माइतीको देश, माइतीको देश, माइतीको देश, भरिलाई लैदे चरी मेरो खबर माइतीको देश, भरिलाई लैदे चरी मेरो खबर माइतीको देश, भरिलाई लैदे चरी मेरो खबर माइतीको देश।
यो घटना विदेशमा बस्ने लाखौं नेपाली चेलीहरूको वास्तविक जीवनमा घट्ने घटना हुन्। त्यसैले देशका नेताहरूले आफ्नो स्वार्थका लागि लड्नुभन्दा बेरोजगारहरूलाई रोजगारीको लागि प्राथमिकता दिएमा यस्तो घटना सायद घट्दैन थियो कि। सरकारी पक्षबाट यस विषयमा ध्यानाकर्षण रहोस्।
यो घटना विदेशमा बस्ने लाखौं नेपाली चेलीहरूको वास्तविक जीवनमा घट्ने घटना हुन्। त्यसैले देशका नेताहरूले आफ्नो स्वार्थका लागि लड्नुभन्दा बेरोजगारहरूलाई रोजगारीको लागि प्राथमिकता दिएमा यस्तो घटना सायद घट्दैन थियो कि। सरकारी पक्षबाट यस विषयमा ध्यानाकर्षण रहोस्।